संयुक्त राज्य अमेरिका र इरानबीचको तनावले नयाँ मोड लिँदै गर्दा यसले केवल दुई देशबीचको सम्बन्ध मात्रै नभएर सम्पूर्ण विश्वको ऊर्जा आपूर्ति र आर्थिक स्थितिमा समेत गहिरो प्रभाव पार्ने सङ्केत देखिएको छ। सोमबारदेखि अमेरिकी सेनाले इरानका बन्दरगाहहरूमा नाकाबन्दी सुरु गर्ने घोषणा गरेसँगै यो अवस्था झन संवेदनशील बनेको छ। यो कदम पूर्वीय समय अनुसार बिहान 10 बजेबाट लागू हुने बताइएको छ, जसले खाडी क्षेत्रको भूराजनीतिक वातावरणलाई झन अस्थिर बनाएको छ। यो नाकाबन्दी पूर्ण रूपमा सबै जहाजहरूलाई लक्षित गरिएको भने होइन। विशेष गरी होर्मुज जलमार्ग हुँदै अन्य देशका व्यापारी जहाजहरूलाई सहज रूपमा आवजावत गर्न दिइने भनिएको छ। तर पनि यो घोषणा आफैमा एउटा ठूलो रणनीतिक सन्देश हो, किनभने यही जलमार्ग विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल आपूर्ति मार्गमध्ये एक हो। विश्व बजारमा खपत हुने कच्चा तेलको ठूलो हिस्सा यही साँघुरो समुद्री मार्ग हुँदै ओसार पसार हुन्छ। त्यसैले यहाँ कुनै पनि किसिमको अवरोधले अन्तर्राष्ट्रिय बजारमा तुरुन्तै प्रभाव पार्ने गर्छ। यसअघि डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत दिएको अभिव्यक्तिले परिस्थिति झन चर्काएको थियो। उनले अमेरिकी नौसेनाले उक्त जलमार्गमा प्रवेश गर्ने वा बाहिरिने जहाजहरूलाई नियन्त्रण गर्ने सङ्केत दिएका थिए। पछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले इरान वार्तामा फर्कियो वा फर्किएन भन्ने विषय आफूलाई खासै महत्त्वपूर्ण नरहेको बताए। उनको यो अभिव्यक्ति केवल कूटनीतिक सङ्केत मात्रै नभएर एक प्रकारको दबावको रणनीति पनि मानिएको छ। यद्यपि उनले युद्धविराम अवस्था अहिले पनि कायम रहेको दावी गरेका छन्, तर व्यवहारमा भने अवस्था त्यति सहज देखिएको छैन। पाकिस्तानको इस्लामाबादमा आयोजना गरिएको अमेरिका इरान शान्ति वार्ता कुनै निष्कर्षमा पुग्न नसक्दा दुवै पक्षबीचको अविश्वास अझ बढेको छ। वार्ता विफल भएपछि विश्व बजारमा तेलको मूल्य फेरि उकालो लागेर प्रति ब्यारल $100 नागेको खबरहरूले आर्थिक क्षेत्रलाई चिन्तित बनाएको छ। यो घटनाक्रमले देखाउँछ, खाडी क्षेत्रको सानो राजनैतिक उतार चढावले पनि विश्व अर्थतन्त्रलाई कसरी असर पार्न सक्छ। ऊर्जा आपूर्ति विश्व अर्थतन्त्रको मेरुदण्ड जस्तै हो र त्यसमा कुनै अवरोध आएमा यसको प्रभाव सिधै उद्योग, यातायात र जनजीवनमा देखिन्छ। यही कारणले हर्मुज जलमार्गलाई विश्वकै संवेदनशील समुद्री नाका मध्ये एक मानिन्छ। इरानले पनि अमेरिकी कदमलाई सहज रूपमा लिएको छैन। तेहरानबाट आएका प्रतिक्रियाहरूले स्पष्ट देखाउँछ कि उनीहरू कुनै पनि दबावमा झुक्न तयार छैनन्। इरानी संसदका सभामुख मोहम्मद बागेर गालिबाफले सार्वजनिक रूपमा अमेरिकी निर्णयको आलोचना गर्दै यो कदमले विश्व बजारमा तेलको मूल्य झन बढाउने चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्यात्मक टिप्पणी गर्दै आगामी दिनमा पेट्रोलको मूल्य अझ चर्किने सङ्केत गरेका छन्। यसैबीच इरानी विदेश मन्त्री अब्बास अराक्चीले शान्ति वार्ताको क्रममा दुई देशबीच सम्झौता हुन केही इन्च मात्र बाँकी रहेको बताएका थिए। तर त्यसपछि परिस्थिति अचानक परिवर्तन भयो। इरानले अमेरिकी मार्गहरूलाई अत्याधिक र अस्वीकार्य भन्दै वार्ता प्रक्रियाबाट पछाडि हटेको सङ्केत दिएको छ। अमेरिकी पक्षले भने आफूहरू लचिलो र सहयोगी भएको दावी गर्दै इरानकै कारण वार्ता निष्कर्षमा पुग्न नसकेको जनाएको छ। युद्धको पृष्ठभूमि पनि निकै जटिल छ। इजरायल, अमेरिका र इरानबीच भएको करिब 40 दिन लामो द्वन्द्वले यस क्षेत्रलाई थकित बनाइसकेको छ। प्रारम्भिक चरणमा यो युद्ध इरानको राजनीतिक संरचना कमजोर पार्ने उद्देश्यले सुरु भएको मानिएको थियो। प्रमुख सैन्य र राजनीतिक लक्ष्यहरूमा आक्रमण गरेर सत्ता परिवर्तन गराउने प्रयास भएको विश्लेषण गरिएको थियो। तर इरानले प्रत्यक्ष रूपमा सामना गर्नुको सट्टा आफ्नो रणनीति परिवर्तन गर्दै खाडी क्षेत्रमा रहेका अमेरिकी साझेदार राष्ट्रहरूलाई लक्षित गर्न सुरु गर्यो। यस क्रममा उसले क्षेप्यास्त्र र ड्रोन आक्रमण मार्फत दबाव सिर्जना गर्यो। तर सबैभन्दा महत्त्वपूर्ण कदम भनेको होर्मुज जलमार्गमा आफ्नो प्रभाव देखाउनु थियो। यो जलमार्ग केवल एक समुद्री मार्ग मात्रै होइन, विश्व ऊर्जा आपूर्तिको जीवनरेखा हो। यहाँको सानो अवरोधले पनि विश्वभरका देशहरूलाई असर पार्न सक्छ। इरानले यही बिन्दुमा आफ्नो शक्ति केन्द्रित गर्दै अमेरिका र उसका सहयोगीहरूलाई रणनीतिक दबावमा राख्न सफल भएको देखिन्छ। इतिहास हेर्दा पनि इरानले यस जलमार्गलाई पूर्ण रूपमा बन्द गरेको उदाहरण छैन। इरान इराक युद्धको समयमा समेत त्यहाँ पूर्ण अवरोध गरिएको थिएन, यद्यपि तेल ट्याङ्करहरूमाथि आक्रमण भने भएका थिए। अहिलेको परिस्थिति भने फरक छ, किनभने आधुनिक विश्वमा ऊर्जा आपूर्तिको निर्भरता अझ बढेको छ। हाल इरानभित्रै पनि यस जलमार्गको भविष्यबारे व्यापक बहस भइरहेको छ।
संसदमा प्रस्तुत गरिएको प्रस्ताव अनुसार यो मार्ग प्रयोग गर्ने जहाजहरूबाट शुल्क उठाउने योजना बनाइएको छ। यदि यस्तो व्यवस्था लागू भयो भने यसले अन्तर्राष्ट्रिय व्यापार प्रणालीमै नयाँ बहस सुरु गराउनेछ, किनभने समुद्री मार्गहरूलाई स्वतन्त्र र खुल्ला राख्ने सिद्धान्त अन्तर्राष्ट्रिय कानुनको आधारभूत मान्यता हो। यदि इरानले यो योजना कार्यान्वयन गर्यो भने अमेरिका र उसका साझेदार राष्ट्रहरूले त्यसलाई सहज रूपमा स्वीकार गर्ने सम्भावना निकै कम देखिन्छ। यस्तो अवस्थामा कूटनीतिक तनाव अझ बढ्न सक्छ, जसले आर्थिक प्रतिबन्धदेखि लिएर सैन्य कारवाहीसम्मको जोखिम बढाउँछ। इरानले आफ्नो तर्फबाट भने सधैँजसो आफू अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने दावी गर्दै आएको छ, तर उसले यो जलमार्ग आफ्नो क्षेत्रीय प्रभावभित्र पर्ने तर्क गर्दै आएको छ। उसले बारम्बार भनेको छ कि यदि उसमाथि आक्रमण भयो भने यो मार्ग बन्द गर्न सकिन्छ। यो धम्की अहिलेको परिस्थितिमा झन गम्भीर रूपमा लिइएको छ। यता अमेरिकाले भने यो मार्गलाई अन्तर्राष्ट्रिय जल क्षेत्रको रूपमा मान्दै स्वतन्त्र आवजावत सुनिश्चित गर्नुपर्ने धारणा राख्दै आएको छ। यही विषय अहिलेको विवादको केन्द्रमा छ। यदि यो विवाद समाधान हुन सकेन भने यसले दीर्घकालीन द्वन्द्वको रूप लिन सक्छ। यसबीच इरानले युद्ध विरामलाई आफ्नो विजयको रूपमा प्रस्तुत गर्न खोजेको छ। सरकारी सञ्चार माध्यमहरूमा प्रकाशित सामग्रीहरूले देखाउँछन् कि देशभित्र जनमत आफ्नो पक्षमा राख्ने प्रयास भइरहेको छ, तर यथार्थ भने त्यति सरल छैन। लामो समयदेखि लगाइएका आर्थिक प्रतिबन्ध र हालको युद्धले इरानको अर्थतन्त्रमा गहिरो चोट पुर्याएको छ। सैन्य क्षति पनि उल्लेखनीय रहेको छ। साथै आन्तरिक रूपमा विरोधका आवाजहरूलाई नियन्त्रण गर्न कडा कदमहरू चालिएको देखिन्छ। यसले देखाउँछ कि बाह्य रूपमा शक्तिशाली देखिए पनि आन्तरिक रूपमा इरान विभिन्न चुनौतीहरूको सामना गरिरहेको छ। अन्ततः अहिलेको अवस्था एक संवेदनशील मोडमा पुगेको छ। एकातिर अमेरिका आफ्नो रणनीतिक दबाव बढाइरहेको छ भने अर्कोतिर इरान पनि आफ्नो प्रभाव कायम राख्न दृढ देखिएको छ। दुवै पक्षबीच विश्वासको कमीले समस्या झन जटिल बनाएको छ। यदि आगामी दिनहरूमा कूटनीतिक प्रयासहरू सफल भएनन् भने यसले केवल क्षेत्रीय मात्र होइन, विश्वव्यापी सङ्कट निम्त्याउन सक्छ। तेलको मूल्य वृद्धि, आपूर्ति अवरोध र सम्भावित सैन्य द्वन्द्वले विश्व अर्थतन्त्रलाई गम्भीर असर पार्ने निश्चित छ। त्यसैले अहिलेको आवश्यकता भनेको संयमता, संवाद र दीर्घकालीन समाधानतर्फ उन्मुख प्रयास हो, जसले यो तनावलाई नियन्त्रणमा राख्न मद्दत गर्न सक्छ।